आज मिति 2079 साल असार 22 गते यो बुधबारको दिन यस नेपाल झाँक्री सङ्घको अध्यक्ष श्री चेतबहादुर सिंहको अध्यक्षतामा र केन्द्रीय कार्यपालक नेतृत्वका सदस्यहरूको भेलामा नयाँ कार्य समिति चयन भएका सम्पूर्णलाई बधाई दिन चाहन्छु र यस नयाँ कार्य समिति चयनमा अध्यक्ष पदमा रहनुभएको चेतबहादुर सिंहलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी उपाध्यक्ष पदमा नानीमा मल्ल स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी सचिव पदमा गणेशमान श्रेष्ठज्यूलाई छाता लगाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सहसचिव हाम्रो शिला लामिछानेज्यूलाई पनि अगाडि आएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष पुष्कर राज कार्कीज्यूलाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी समिति सदस्य विष्णु प्रसाद घिमिरेज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सुबिना श्रेष्ठलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सानो मान्छे अगाडि चढौँ।
त्यसै गरी समिति सदस्य गौमाया गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
गौमाया।
सदस्य पदमा निर्वाचित हुनुभएको मिठु तामाङज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वरिष्ठ सल्लाहकारहरू नाम पढिदिनु भयो।
त्यसै गरी कानुनी सल्लाहकार र वरिष्ठ सल्लाहकार यथावत राखी र एकजना नयाँ कानुनी सल्लाहकार राखी यस बैठकले निर्णय गर्यो। जुन वरिष्ठ सल्लाहकारमा दीपक बस्नेत, वरिष्ठ सल्लाहकार रोज मोक्तान, कानुनी सल्लाहकार रमेश रिजाल, कानुनी सल्लाहकार दिलकुमार ठोक्कर हुनुहुन्छ।
कार्यक्रम यही समाप्त गरे।
अनि त्यसै गरी अन्तमा यस नयाँ कार्य समिति चयन हुनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई विशेष शुभकामना दिँदै यस कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु।
नेपाल झाँक्री सङ्घको बोन संस्कार बोन संस्कृति अनुसार हाम्रो रामेछाप जिल्ला सुनपति गाउँपालिका गुन्ची भदौरी साकुटारमा धाङबोन नरुबनको मूर्ति निर्माणको लागि विभिन्न ठाउँबाट सहयोग उठाएर ल्याउनु भएको हाम्रो गौमाया गुरुङलाई नेपाल झाँक्री सङ्घबाट मायाको चिनो प्रदान गर्दछु।
एकदम राम्रो काम गर्नुभएको छ। यसरी नै तपाईँले अगाडि बढ्दै जानु होला।
संस्थाबाट तपाईँलाई मायाको चिनो छ। यसै गरेर हाम्रो नेपाल झाँक्री सङ्घको बोन संस्कार बोन संस्कृतिलाई जगेर्ना गर्नको लागि तपाईँको अमूल्य सहयोग दिनुभएको मायाको चिनो दिएको छ। फेरि फेरि हामी संस्थाले गरेको कार्यमा तपाईँले यस्तै योगदान पुर्याउँछ भन्ने नेपाल झाँक्री सङ्घले आशा र विश्वास गर्दछु। र यसै गरी हाम्रो नेपाल झाँक्री सङ्घकै सदस्य मिठु तामाङले पनि रामेछाप जिल्ला सुनपति गाउँपालिकामा मूर्ति निर्माणको लागि विभिन्न ठाउँबाट सहयोग उठाएर ल्याउनु भएकोमा उहाँलाई पनि नेपाल झाँक्री सङ्घद्वारा मायाको चिनो प्रदान गर्दछु।
राम्रो गर्नु भएको छ, अझै राम्रो गर्दै जानु।
यो बोन संस्कार बोन संस्कृतिलाई संरक्षण गर्दै धाङ्गो नरुबन मूर्ति निर्माणको लागि तपाईँले धेरै योगदान पुर्याउनु भएको छ। यस्तै योगदान नेपाल झाँक्री सङ्घले फेरि गर्छ भन्ने आशा गर्दै हजुरलाई मायाको चिनो प्रदान गर्दछु है।